जिल्ला कारागार कार्यालय रूपन्देहीका 311 जना कैदीबन्दीको निशुल्क आँखा परीक्षण गरिएको छ। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजना र श्रीकृष्ण नेत्रालय प्राली भैरवाको प्राविधिक सहयोगमा कारागारमा निशुल्क आँखा परीक्षण गरिएको हो। आँखा शिविरमा संलग्न स्वास्थ्य कर्मीहरूका अनुसार 18 जनालाई चस्मा वितरण गरिएको छ। यस्तै मोतियाबिन्दु र जलबिन्दुको शङ्का लागेका 8 जनालाई थप उपचारका लागि परामर्श दिइएको छ। संघले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत कारागारमा निशुल्क आँखा परीक्षण कार्यक्रम आयोजना गरेको संघका अध्यक्ष नेत्रप्रसाद आचार्यले जानकारी दिनुभयो। उहाँले कैदीबन्दीको स्वास्थ्यलाई मध्यनजर गरी शिविर राखिएको बताए। संघले सामाजिक उत्तरदायित्व अन्तर्गत यस्ता विभिन्न कार्यक्रम गर्दै आएका जनाउँदै उहाँले यसअघि मानसेवा आश्रम र भीम अस्पतालमा सहयोग लगायतका कार्यक्रम गरिएको जानकारी दिनुभयो। आगामी दिनमा पनि विभिन्न क्षेत्रमा सहयोग र स्वास्थ्य सम्बन्धी कार्यक्रम निरन्तर गर्दै जाने अध्यक्ष आचार्यको प्रतिबद्धता छ।
हामी सटेको आम्ने सामने भएको हिसाबले पनि हामीले सामाजिक उत्तरदायित्वको कार्यक्रमहरू धेरै गऱ्यौँ। योभन्दा पहिला मानव आश्रममा, भीम हस्पिटल लगायत धेरै ठाउँमा त्यस्ता कार्यक्रमहरू गर्दै आएका थियौँ र अहिले चाहिँ श्रीकृष्ण नेत्रालयको सहकार्यमा उहाँहरू सहआयोजक, हामी आयोजकको हिसाबले एउटा समन्वयकारी भूमिका खेल्नुहुने सङ्घका सल्लाहकार गोपाल भण्डारीजीले सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत एउटा सम्पूर्ण यहाँ रहनुहुने, जेलभित्र रहनुहुने सम्पूर्ण जेलबन्दीहरूलाई उहाँहरूको स्वास्थ्यको हिसाबले पनि आँखा चेक जाँच गरौँ भनेर जुन सुझाव ल्याउनु भयो र हामीले त्यही सहकार्य अनुसार आज यो जेलभित्र रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एउटा निःशुल्क चेक जाँच गर्नेछौँ। उहाँहरूको आँखा चेक जाँच हुनेछ र उहाँहरूलाई चाहिने अति आवश्यक चाहिने चस्मा चाहियो भने पनि सिद्धार्थ उद्योग वाणिज्य सङ्घले उपलब्ध गराउने कुरा यहाँ म जानकारी गराउँदै।
कार्यक्रम संयोजक तथा संघकी कार्यसमिति सदस्य मीना पन्थीले संघ नजिकै रहेको कारागारमा सामाजिक उत्तरदायित्व अन्तर्गत केही सेवामूलक कार्यक्रम गर्नुपर्छ भनेर आँखा शिविर गरिएको जनाउनुभयो। उहाँले शिविरबाट धेरै कैदीबन्दी लाभान्वित भएको बताउनुभयो। कारागार प्रशासक सुरेश भण्डारी, संघका वरिष्ठ उपाध्यक्ष दिलीप कुमार कान्दु, महासचिव कृष्णप्रसाद घिमिरे, लुम्बिनी प्रेस क्लबका अध्यक्ष कमल रायमाझी, श्रीकृष्ण नेत्रालयका सौरभ सरकार लगायतले संघ र नेत्रालयले गरेको शिविर प्रशंसनीय रहेको उल्लेख गर्नुभयो। आँखा शिविरका क्रममा कारागारमा रहेका कैदीबन्दी, प्रहरी र कर्मचारीहरूको समेत आँखा जाँच गरिएको थियो। संघले आगामी दिनमा पनि यस्ता किसिमका कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ।